नमस्कार, द डिबेटको विशेष श्रृङ्खलामा स्वागत छ। म प्रमोद नेउपाने। दर्शकहरू, कोरोना कोभिड-19 भाइरसको संक्रमण फैलिन नदिन मुलुक लकडाउनको अवस्थामा छ। यो भनेको अत्यावश्यक भन्दा बाहेकका सेवा हुने बाध्यात्मक परिस्थिति हो। सरकारको आग्रह अनुसार नागरिकहरू घरमै रहँदा उनीहरूले धेरै समस्या पनि खेपिरहेका छन्, जसलाई कम गर्न तिनै तहका सरकार सक्रिय छन्। यस्ता विपत्तिका बेला नागरिकका लागि घर आँगनको सरकारको सक्रियता बढी महत्त्वपूर्ण हुन्छ। कोरोना विरुद्ध देशैभरका स्थानीय सरकारले सक्दो अभियान पनि चलाइरहेका छन् र नयाँ नयाँ घोषणा गर्ने क्रम पनि जारी छ। क्वारेन्टाइन र आइसोलेसन स्थल निर्माण, सचेतनामूलक अभियान, घर घरमै खाद्यान्न पुर्याउने अभ्यासदेखि विपन्नका लागि सहयोग र कोरोनासँग लड्न कोष स्थापना लगायतका गतिविधिहरू स्थानीय सरकारले गरिरहेका छन्। तर उनीहरूको कार्यशैलीमा प्रशस्तै प्रश्न पनि उठेको छ। यो पृष्ठभूमिमा आज हामी देशका 6वटा महानगरपालिकाका प्रमुख अर्थात् मेयरसँग उनीहरूले कोरोना विरुद्ध सञ्चालन गरिरहेको अभियान, त्यसका उपलब्धि वा सचेतनाले नागरिकमा पारेको प्रभाव र स्थानीयको समस्या समाधानमा उनीहरूले गरिरहेका प्रयासबारे छलफल गर्दैछौँ। र सुरुमा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर शाक्य हामीसँग भिडियो सम्पर्कमा जोडिनु भएको छ। मेयर शाक्यज्यू, यहाँलाई न्यूज 24 टेलिभिजनमा स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
अब कोरोनाको त्रासले विश्व नै त्रसित छ, हामीमा त्यति धेरै सङ्क्रमण नफैलिए पनि त्रास छ। तपाईँ आफ्नै दिनचर्या कसरी बितिरहेको छ तपाईँको, त्यहीँबाट सुरु गरौँ न।
यो अहिले नेपाल मात्र होइन, सिङ्गो विश्व नै त्रसित रहेको अवस्थामा अब हामी नेपालीहरू संयमित ढङ्गले अगाडि बढ्नुपर्छ र यो रोग काठमाडौँमा आयो या नेपालमा आयो भने अहिले विश्वका धनाढ्य देशहरू, विकसित देशहरूले यसलाई नियन्त्रण गर्न नसकिरहेको अवस्थामा हाम्रो जस्तो देशमा यो आक्रामक ढङ्गमा फैलियो भने नियन्त्रण गर्न धेरै गाह्रो हुन्छ। त्यसकारण यो सन्तासको बेलामा, यो डरको बेलामा हामीले संयमित भएर यो रोगलाई लाग्न नदिनुको, रोग फैलिन नदिनुको लागि हामीले क्रियाशील हुनुपर्छ। यस्तो बेलामा संयमित भएर, एकीकृत भएर, विवादरहित भएर देशलाई बचाउन आवश्यक छ भनेर बचाउने अभियानमा हामी लागिरहेका छौँ।
अब काठमाडौँ उपत्यकामा पनि फाटाफुट्ट देखिएको छ। यो लकडाउन भनेको कुनै राजनीतिक दलले बन्द आह्वान गरेको र 5 बजेपछि खुल्छ भन्ने जस्तो मानसिकता काठमाडौँवासीमा पनि देखिएको छ। 5 बजेपछि अलि बढी बाहिर निस्किने प्रवृत्ति, यसलाई न्यूनीकरण गर्न, नियन्त्रण गर्न महानगर आफैले गरिरहेका गतिविधि चाहिँ के कस्ता छन्?
काठमाडौँ महानगरपालिकाले विशेष गरिकन अहिले अरू खाद्यान्न पसलभन्दा पनि तरकारी पसलमा धेरै भिडभाड देखिन्छन्। तरकारी पसलमा भएको भिडभाडलाई नियन्त्रण गर्न अस्ति तरकारी कालीमाटी फलफुल तथा तरकारी बजारमा हामी बैठक बसेर त्यहाँ अलि आंशिक रूपमा नियन्त्रणका निर्णयहरू पनि गरेका छौँ र हामीले अनुरोध पनि गरिरहेका छौँ। हामीले वडाका अध्यक्ष सदस्यहरू लगायत विभिन्न तहका जनप्रतिनिधिहरूलाई पनि क्रियाशील बनाएका छौँ। उहाँहरू बाहेक पनि स्थानीय विभिन्न सामाजिक संस्थाहरूलाई पनि क्रियाशील बनाएका छौँ र उहाँहरूलाई पनि हामीले अनुरोध गरेका छौँ। यो अहिले हामीले ख्याल ठट्टा गर्ने समय होइन, रमाइलो गर्ने समय होइन। अहिले हामीले अलिकति होसियार पुर्याउन सकेनौँ भने, संयमित हुन सकेनौँ भने, अहिले त मलाई केही भएको छैन भनेर हामीले हेलचक्राइ गर्ने हो भने भोलि थोलि यसले भयावह स्थिति ल्याउन सक्छ भनेर
यो बाध्यात्मक परिस्थितिमा आपूर्ति व्यवस्था पक्कै प्रभावित भएको छ। सहज बनाउन, त्यसलाई सहज बनाउन महानगरपालिकाले खेलिरहेको भूमिका चाहिँ के कस्तो छ?
मलाई लाग्छ। अहिलेसम्म काठमाडौँ महानगरपालिकामा तरकारी तथा खाद्यान्नको अभाव भइसकेको छैन। सहज रूपमा खरिद बिक्री गर्नेलाई सबै पसलहरू हामी खुल्ला छन्। अहिले पनि हामीले अनुरोध यति मात्र गरेका छौँ कि कसैले पनि आफूलाई चाहिने भन्दा बढी स्टोर नगरौँ, आफूलाई चाहिने जति मात्र खरिद गरौँ, ताकि भोलि पनि यो समस्या लम्बिन सक्छ भनेर अहिले नै चाहिने भन्दा बढी स्टोर गर्दाखेरि बजारमा रितिन सक्छ। त्यसकारण अहिले आपूर्ति व्यवस्था त्यस्तो समस्या छैन। सबै पसलमा अहिले पनि स्टक पर्याप्त छन् र अनलाइन सपिङ सहज रूपमा चलिरहेको छ। फोनबाट अर्डर गरेर पनि घर घरमा सामान पुर्याइरहेको छ। अहिले पनि सबै खाद्यान्न पसलहरू, तरकारी पसल खोलिरहेका छन्, सहज रूपमा किन्न पाइरहेका छन्।
मेयरज्यू, त्यस्ता श्रमजीवी वर्ग जो दिउँसो काम गरेर बिहान बेलुकाको छाक टार्थे, तिनका लागि राहत दिने विशेष जिम्मेवारी सङ्घीय सरकारले स्थानीय सरकारलाई पनि दिएको छ। काठमाडौँका त्यस्ता वर्गले राहतका लागि कुन प्रक्रिया पुरा गर्नुपर्छ, ती वर्गलाई सम्बोधन हुने गरी यो प्रश्नको जवाफ चाहन्छु म। त्यसको प्रक्रिया के छ, कहाँ सम्पर्क राख्ने, के गर्दाखेरि उनीहरूले त्यो राहत प्राप्त गर्न सक्छन्, उनीहरूले पाउने राहतको प्याकेज के हो, खाद्यान्न हो कि अरू पनि के के छन्, त्यो बुझ्ने गरी बताइदिनुहोस् न।
अहिलेको समय भनेको हामीले मिठो खाउने होइन, खानको लागि जिउने भन्दा पनि बाँच्नको लागि खाने समय हो।
खाने बेला छ।
त्यसकारण अहिले बजारमा जे उपलब्ध छ त्यही मात्र उपभोग गर्ने हो र त्यो खोजी खोजी रोजी रोजी खाने समय नभएको हुनाले अहिले हामीले विशेष रूपमा अनुरोध गरेका छौँ र जो साँच्चीकै पीडित छन्, जो साँच्चीकै अभावमा परेका छन्, वो त्यो वर्गलाई लक्षित गरेर काठमाडौँ महानगरपालिकाले महानगरपालिका अन्तर्गत रहेका 32 वडामा त्यो अभियान सञ्चालन गरेका छौँ। वडा अध्यक्ष, वडा सदस्यहरू लगायत सङ्घीय सांसद, प्रदेश सांसद र विभिन्न राजनीतिक दलका स्थानीय प्रतिनिधिहरू र नेपाल प्रहरी, नेपाल आर्मी र विभिन्न महिला स्वयंसेविकाहरूलाई हामीले परिचालन गरेका छौँ। हामीले उहाँहरूलाई वडा कार्यालयमा सम्पर्क गर्न अनुरोध पनि गरेका छौँ। हाम्रो फोन नम्बर पनि वडा अध्यक्ष, वडा सदस्यहरू, मेयर, उपमेयर र कर्मचारीको फोन नम्बर पनि सार्वजनिक गरेका छौँ। उहाँहरूले फोनबाट पनि सम्पर्क गर्न सक्नुहुन्छ। सबैले वडा कार्यालयमा गएर एउटा फर्म चाहिँ भर्नुपर्छ या त घरैमा लगेर पनि फर्म भरेर वडा कार्यालयमा उपलब्ध गरायो भने हामीले उहाँहरूलाई एक हप्तालाई पुग्ने गरिकन खाद्यान्न उपलब्ध गरिकन व्यवस्था गरेका छौँ। अहिले हरेक वडा कार्यालयबाट लगत सङ्कलन गर्ने साथसाथै यो राहत वितरण गर्ने काम पनि सुरु गरिरहेका छौँ।
अहिले राहत वितरण गरिरहनु भएको छ, यसको अर्थ वडा मार्फत।
दुवै गरिरहेका छौँ। एउटा लगत पनि अहिले यकिन छैन, लगत पनि सङ्कलन गरिरहेका छौँ। कति छन् भन्ने त्यस्ता अति विपन्न र अहिले दैनिक रोजगार गरेर खानुपर्ने श्रमजीवीहरू कति छन् त्यो लगत पनि सङ्कलन गरिरहेछौँ र लगत सङ्कलनसँगै राहत पनि जो जो आएका छन् उनीहरूलाई वितरण पनि गरिरहेका छौँ र उहाँहरूले वडा कार्यालयमा सम्पर्क गर्नु पर्यो भने उहाँहरूले सुविधा पाउनुहुन्छ।
उनीहरूले पहिलो चरणमा कम्तीमा एक हप्ताका लागि पुग्ने खाद्यान्न पाउँछन् हो मेयर साहब?
हो, अहिले चाहिँ लकडाउन अवधि चाहिँ एक हप्ता भनेका छौँ। भोलि केही गरी लम्बियो भने फेरि लम्बिएको अवधिको लागि हामी व्यवस्था गर्छौँ।
अब त्यसै गरी यही विपदका बेला बजारमा अनियमितताको क्रम पनि देखिन्छ, अधिक मूल्य असुल्ने गुनासोहरू हामीले पनि निरन्तर प्राप्त गरिरहेका छौँ दर्शकका तर्फबाट। यसको नियन्त्रणका लागि अनुगमन महानगरपालिका स्वयंले कसरी गरिरहेको छ?
हुन काठमाडौँ महानगरपालिकाले सुरुका दिनमा धेरै अनुगमन पनि गर्यौँ, तर पछिल्लो चरणमा अलिकति असहज लकडाउनको अवस्था भइसकेपछि अलि यसलाई खुकुलो पनि बनाएका छौँ। तर विश्वास हामी गर्न चाहन्छौँ, यो अवधि भनेको सङ्कटको बेलामा पैसा कमाउने भन्दा पनि सेवा दिने अवधि हो। सेवा दिनेलाई प्राथमिकता दिनुपर्छ भनेर नैतिक रूपमा सबैलाई अनुरोध गरिरहेका छौँ र मलाई लाग्छ व्यापारी वर्गहरूले पनि यो बेला सङ्कटको बेलामा पैसा कमाउने भन्दा पनि सेवा दिनेतर्फ उहाँहरूले ध्यान दिनेछ र सबैलाई भनिराख्नु पर्दैन, उहाँहरू आफै पनि सचेत छन्। अहिले धेरै व्यापारीहरू सम्पर्कमा आएका पनि छन्। उहाँहरूले पनि यो बेला हामी सकेसम्म राहत हामी दिन चाहन्छौँ, सहज आपूर्ति गर्न चाहन्छौँ। बरु हामीले हामीसँग भएको स्टक सकेपछि तपाईँहरूले समन्वय गरेर बाहिरबाट खाद्यान्न आयात गर्नको लागि सहजीकरण गरिदिनु पर्यो भनेका छन्। हामीले त्यो सहजीकरण हामी गरिदिन्छौँ, तर अहिलेसम्म काठमाडौँ महानगरपालिकाभित्र त्यस्तो समस्या भयो भनेर गुनासो आएको छैन।
अत्यावश्यक सेवा पनि दिइरहेको छ, त्यसमा संलग्न कर्मचारीहरूको अथवा मजदुरहरूकै भन्नुहोस्, उनीहरूको सुरक्षामा कतिको ध्यान दिएको छ अहिले?
हुन काठमाडौँ महानगरपालिका सबैभन्दा पीडित भन्ने हामी छौँ। अहिले अरू सबै लकडाउनमा राख्दाखेरि पनि हामी सीमित व्यक्तिहरू सेवा प्रवाहमा निरन्तर रूपमा खटिरहेका छौँ। अहिले म लगायत मेरो सानो टिम दैनिक रूपमा काममा खटिरहेका छन्। वडा अध्यक्ष, वडा सदस्यहरू सबै दैनिक रूपमा काममा खटिरहेका छन्। तर कतिपयले विरोध पनि गरेका छन्, हामीलाई चाहिँ लकडाउनमा बस, घरमा बस भन्ने, तपाईँहरू चाहिँ किन फिल्डमा गएको भनेर पनि आरोप पनि लगाउने गरेका छन्। यदि कोही पनि नखटिने हो भने अहिलेको समयमा झन् विकराल स्थिति आउन सक्छ। त्यसकारण सीमित व्यक्तिहरू हामी काममा खटिएका छौँ। दैनिक रूपमा म पनि काममा खटिएका छन्, हाम्रो उपमेयर खटिएका छन्, प्रमुख प्रशासनिक अधिकारी खटेका छन्, वडा अध्यक्ष, वडा सदस्य र आवश्यक रूपमा हाम्रो कर्मचारीहरू पनि खटेका छौँ। स्वास्थ्य कर्मचारीहरू पनि केही हामीले खटाएका छौँ। अहिले काठमाडौँ महानगरपालिकाले व्यवस्था गरेको हटलाइन 1180 24 घन्टा खुल्ला छ।
त्यहाँ स्वास्थ्य कर्मीहरूलाई दैनिक रूपमा राखेका छौँ। त्यसै गरिकन काठमाडौँ महानगरलाई सुन्दर बनाउन र सफाइलाई प्राथमिकता दिनुको लागि अहिले पनि हाम्रो हजारौँ सफाइ मजदुरहरू क्रियाशील छन्।
उहाँहरूको सुरक्षामा चाहिँ के कस्तो सावधानी अपनाइएको छ? धेरैलाई चासो छ, सफाई मजदुरहरू बिहानै सडकमा उत्रिएका छन्, यो परिस्थितिमा सुरक्षा उहाँहरूको चाहिँ के कस्तो छ?
उहाँहरूलाई पनि हामीले त्यही निर्देशन दिएका छौँ। सकभर उहाँहरू पनि एकै ठाउँमा सबै जम्मा नहुने र कुनै पनि काम गरिसकेपछि सेनिटाइजर युज गर्ने, पन्जा युज गर्ने र मास्क युज गर्ने र बुट युज गर्ने भनेका छौँ। अहिले उहाँहरूको पनि माग चाहिने पिपिई सेट चाहियो भन्ने किसिमको छ। अहिले पर्याप्त रूपमा पिपिई सेट नभएको हुनाले हामी खरिद प्रक्रियामा गइरहेका छौँ र केही साथीहरूले हामीलाई सहयोग पनि गर्छु भनिरहेका छन्।
अब हामीलाई पनि केही कम्प्लेनहरू आइरहेका छन्, सबै कोरोना कोरोना कोरोनातिर लागे होइन, अरू फोहोर उठाउनेदेखि लिएर ढलका समस्याहरू छन्। हुन त जनशक्ति महानगरसँग नै सीमित छ, एकातिर केन्द्रित हुनुपर्दा अर्कोतिर छुट्छ। अत्यावश्यक सेवा सञ्चालनका लागि तपाईँहरूले के गरिरहनु भएको छ? सबै कोरोनातिर कुद्दाखेरि हामीलाई समस्या भयो भन्ने नागरिकहरू पनि हुनुहुन्छ, यसबारे जानकार हुनुहुन्छ तपाईँहरू?
होइन, अहिले हामीले हटलाइन व्यवस्था गरेका छौँ। हटलाइनमा जति पनि गुनासो हामी त्यो गुनासो सबै सुनिरहेका छौँ, सम्बोधन गरिरहेका छौँ। मलाई लाग्छ आजको दिनमा काठमाडौँ महानगरपालिकाभित्र सायद कहीँ पनि फोहोर छैन होला। अस्ति 4-5 दिन चाहिँ प्राविधिक कारणले फोहोर रोकिएको थियो, त्यो बेला चाहिँ गुनासो धेरै आएको थियो, मलाई पनि धेरै गुनासो, 1180 पनि त्यस्ता गुनासोहरू धेरै आए। अहिले काठमाडौँ महानगरपालिकाभित्र कहीँ पनि फोहोर छैन।
त्यो प्राविधिक समस्या हट्यो, फोहोरको प्राविधिक समस्या।
अहिले सिस्टोलमा त्यो समस्या आयो भने काठमाडौँ महानगरपालिका मात्र होइन, अहिले चाहिँ नियमित रूपमा फोहोर उठिरहेको छ। काठमाडौँ महानगरपालिका कर्मचारी साथीहरू र निजी क्षेत्रका कर्मचारी साथीहरूले पनि सहयोग गरिरहेका छन्। अहिले काठमाडौँ महानगरपालिकाभित्र अहिले गुनासो त्यस्तो छैन। कहीँ कतै त्यस्तो भएको जानकारी हामीलाई 1180मा टिपाइदियो या सम्बन्धित वडा अध्यक्षलाई जानकारी गराइदियो भने त्यहाँबाट हामी फोहोर सङ्कलन गर्छौँ। काठमाडौँ महानगरपालिकाले हटलाइन जस्तै गरी गरेर एउटा एप्स पनि हामीले डेभलप गरेका छौँ। विभिन्न विज्ञहरूले आफूले तयार गरेको एप्स अहिले पनि 20 जना डाक्टरहरूले घरैमा बसेर पनि त्यो सेवा गरिरहेका छौँ। कोभिड-19 सर्भिलेन्स सिस्टम हामीले प्रयोगमा ल्याइसकेका छौँ। उहाँहरूले त्यो सिस्टम डाउनलोड गरेर पनि घरैमा बसेर म कुन जोनमा छु, कुन अवस्थामा छु भनेर उहाँले जानकारी लिन सक्ने।
अब अन्त्यमा छु म, लकडाउनको समयावधि बढ्दै जाँदा उत्पन्न हुने समस्या समाधानमा पनि महानगर क्रियाशील हुनेछ भनेर महानगरवासीलाई कसरी आश्वस्त गराउनुहुन्छ थप?
काठमाडौँ महानगरपालिकाभित्र कोही पनि भोको पर्दैन, भोको पार्न हामी दिँदैनौँ। म काठमाडौँ महानगरवासीलाई ढुक्क साथ तपाईँलाई भन्न चाहन्छु, त्यस्तो कुनै पनि समस्या पऱ्यो भने वडा कार्यालयमा सम्पर्क गर्न अनुरोध गर्न चाहन्छु र कसैले त्यो सेवा पाएको छैन भनेर मेयर उपमेयर निमित्त प्रमुख प्रशासनिक अधिकृत या त 1180मा टिपाउनु भयो भने त्यो हामी सम्बोधन गर्छौँ। र अहिले काठमाडौँ महानगरपालिका मात्र होइन, आजै पनि हामी उपत्यकाका मेयर्सहरू एकै ठाउँमा बस्दैछौँ। सिङ्गो उपत्यकामा एकै नासले सबैले सेवा पाउने गरिकन, समान रूपले सेवा पाउने गरिकन निर्णय गरिकन आज पनि हामी छलफल गर्दैछौँ।
हस् मेयर साहब, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई र न्यूज 24 परिवारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्य र यो बीचमा भरतपुर महानगरपालिकाकी प्रमुख अर्थात् मेयर रेणु दाहाल हामीसँग भिडियोमा जोडिनु भएको छ। म हार्दिक स्वागत गर्न चाहन्छु मेयर साहब, यहाँलाई स्वागत छ न्यूज 24 टेलिभिजनमा। मलाई सुनिरहनु भएको छ नि?
हजुर, सुनिरहेको छु।
अब यो त्रासको बेला छ, नागरिकहरूले धेरै अपेक्षा नजिकको सरकारसँग गर्छन्, त्यो भनेको स्थानीय सरकार तपाईँहरू नै हो। यो त्रास न्यूनीकरण, सम्भावित सङ्क्रमण फैलिन नदिन भरतपुरले गरिरहेका कामहरूबाट नै कुराकानी सुरु गरौँ न।
हजुर, पक्कै पनि भरतपुर महानगरपालिकामा अहिले विश्वव्यापी रूपमा फैलिरहेको यो सङ्क्रमण कोभिड-19 कोरोना भाइरस विश्वव्यापी रूपमा एउटा महामारीको रूपमा फैलिराखेको छ। ठुला ठुला शक्ति राष्ट्रहरू, शक्तिशाली राष्ट्रहरू, विकसित राष्ट्रहरूमा पनि दिन दुई गुणा रात चौगुनाको दरले यो फैलिराखेको छ। आजको मितिसम्म विश्वव्यापी रूपमा 9 लाखभन्दा बढी सङ्क्रमित रहेका छन्। अमेरिका जस्तो शक्तिशाली राष्ट्रमा पनि लगभग आजसम्म 47,200 विश्वव्यापी रूपमा यो सङ्क्रमणबाट मृत्यु भइसकेको छ। भलै हाम्रो देश नेपालमा अहिले त्यति ठुलो एउटा जोखिमको रूपमा छैन, तर यो कति बेला कसरी आउँछ यसको कुनै लेखाजोखा छैन। यो हिसाबले भरतपुर महानगरपालिका एउटा देशकै केन्द्रभागमा रहेको यो महानगरपालिकामा यो जोखिम न्यूनीकरण गर्नका लागि, यो कोरोना प्रकोप न्यूनीकरण गर्नका लागि, नियन्त्रण गर्नका लागि महानगरपालिकाले असाध्यै असाध्यै गम्भीरताका साथ अब कार्यक्रमहरू, गतिविधिहरू अगाडि बढाइराखेको छ।
अब नागरिकहरूलाई हैन दिने सेवा सुविधा त महानगरपालिकाबाट अत्यावश्यक बाहेक बन्द होला। यो अवस्थामा जो श्रमजीवी वर्ग छन् तिनलाई राहत दिने जिम्मेवारी सङ्घीय सरकारले पनि तपाईँहरू मार्फत नै परिचालन गर्ने भनेको छ। उनीहरूलाई के कस्तो राहत प्याकेजहरू दिइरहनु भएको छ, सङ्ख्या कति छ, त्यो बारे अलिकति जानकारी दिनुहोस् न।
हजुर, अहिले हामीले देखेका छौँ लकडाउनको अवधि एक हप्ताबाट फेरि अर्को एक हप्ता बढेको छ। अर्को एक हप्ता बढ्दै गर्दाखेरि अलिकता आम श्रमजीवी वर्गहरू जो अति विपन्न, गरिब, एकदमै श्रम गरेर खाने त्यो खालको जनसमुदायहरूमा जुन एउटा खाद्य सङ्कटको अवस्था देखिन खोजिराखेको छ, यो अवस्थालाई पनि मध्यनजर गरेर केन्द्र सरकारले पनि स्थानीय सरकारलाई विशेष जिम्मेवारी दिएको छ र हामीले त्यसको एकदमै तीव्र ढङ्गले तयारी गरेका छौँ, लगत लिने कामहरू गरेका छौँ। वास्तविक अब त्यो गरिब अति विपन्नले मात्रै त्यो खालको राहत कार्यक्रम पाउन् भन्ने उद्देश्यले र अरू सबैले पनि एउटा भद्रगोल ढङ्गले, व्यथितिपूर्ण ढङ्गबाट त्यो गतिविधि नहोस्, त्यो राहत प्याकेज त्यसरी अगाडि नबढोस् भनेर हामी असाध्यै गम्भीर छौँ। गम्भीर भएर त्यसलाई चाहिँ तयारीको कामहरू अगाडि बढाइराखेका छौँ।
मेयर साहब, त्यो वर्ग जसले राहत पाउनुपर्छ उहाँहरूले हामीलाई पनि सुनिरहनु भएको छ भने उहाँहरूले के कस्तो राहत पाउनुहुन्छ भन्ने तपाईँकै मुखबाट सुन्दाखेरि राम्रो होला। त्यसको तयारी भइरहेको छ अथवा घोषणा नै गरिसक्नुभयो अथवा छलफलको क्रममा हुनुहुन्छ?
हजुर, त्यो तयारी लगत लिने काम सम्पन्न भइसकेको छ। हामी दिनदिनै जसो बैठक बसेर तयारीका कामहरू अगाडि बढाइराखेका छौँ। लगत सङ्कलनको काम सकिसकेको छ र अब वितरणको काम सुरुवात हुँदैछ। कतिपय वडाले तयारी गरिसकेको वडाहरू सुरुवात हुँदैछ।
उहाँहरूले के के पाउनुहुन्छ यो पहिलो चरणको राहतमा?
पहिलो चरणको राहतमा अहिले ठुलो राहत प्याकेज छैन। विशेष गरेर एक हप्तालाई हामीले मध्यनजर गरेर एक हप्ताको राहत प्याकेज प्रोग्राम हामीले वितरण गर्ने कार्यक्रम अगाडि बढाउन खोजिराखेका छौँ।
मेयर साहब, तपाईँहरूले अलि अग्रसरता लिएर 72 घन्टामै एउटा अस्थायी अस्पताल, कोरोनासँग सम्बन्धित अस्पताल बनाउनु भयो, त्यसको चर्चा पनि भयो, प्रशंसा पनि भयो, 72 घन्टामै अस्पताल बन्यो भनेर खिसीट्युरी टिप्पणी पनि भए। खैर त्यतातिर म जान्न। त्यसले अहिले दिइरहेको सेवा के कस्तो छ?
पक्कै पनि हामीलाई गाह्रो थियो। अहिले यो सङ्कटको घडीमा सबैले यसमा होस्टेमा हैसियत गरेको कारणले गर्दाखेरि, सबैको साथ र सहयोग भएका कारणले गर्दाखेरि हामीले तोकिएको समयमा पूर्व निर्धारित जो 72 घन्टाको अवधि हामीले राखेका थियौँ। हामीसँग अन्तर्राष्ट्रिय स्तरको एक्सपो सेन्टर उद्योग सङ्घको, चितवन उद्योग सङ्घको एक्सपो सेन्टर जो छ, प्रदर्शनी केन्द्र अन्तर्राष्ट्रिय स्तरको भवन भर्खरै निर्माण सम्पन्न हुँदैछ। नयाँ भवन त्यो एकदमै हाम्रो लागि पर्याप्त भवन थियो। त्यो भवनमा केही अब त्यहाँ अब त्यो निर्माणका सामग्रीहरूलाई हामीले रातारात गरेर पनि अब कतिपय मेडिकल उपकरणहरू पनि विभिन्न अब यहाँका सरकारी हस्पिटलहरू, निजी अस्पतालहरूबाट पनि सहयोग लिएर अब त्यहाँका अब मतलब बेडहरू पनि अनि अब उपकरणहरू पनि थुप्रै स्वास्थ्य सामग्रीहरू पनि सबैले साथ सहयोग गर्नुभयो। त्यो खालको अनुदानहरू सहयोगहरू गर्नुभयो, जुटाउनु भयो, सबै लागि पर्नुभयो, तत्पर रहनुभयो, जसका कारणले गर्दाखेरि यो सम्भव भयो। हामीले 72 घन्टामा 70 बेडको 50 अब जनरल बेड र 10 आइसियु 10 एसडिओ भनेर हामीले त्यसलाई सञ्चालनमा ल्याइसकेका छौँ।
भरतपुर आफैमा मेडिकल हब पनि हो, तपाईँले प्रसङ्ग उठाइहाल्नुभयो। निजी अस्पतालहरूले ज्वरोका समेत बिरामी नलिएका न्युजहरू देशैभरबाट आइरहेका छन्। भरतपुरको हकमा के छ निजी अस्पतालहरूले दिइरहेको सेवा सुविधाका बारेमा, त्यसमा नगरपालिकाका तर्फबाट भइरहेका निर्देशनहरू, समन्वयहरू के छन्?
हजुर, एकदम एकदम यो कुरामा पनि हामी असाध्यै गम्भीरताका साथ अगाडि बढिराखेका छौँ र हामीलाई यहाँका सरकारी अस्पतालहरू, निजी अस्पतालहरू, सञ्चालकहरू सबैले पनि, जस्तो कि हाम्रो महानगरपालिकामा यो कोरोना प्रकोप नियन्त्रण कार्यदल भनेर हामीले एउटा सामान्य समिति पनि गठन गरेका छौँ। महानगरपालिकाको मेयरको नेतृत्वमा त्यो समिति छ। त्यसले हामीले अनुगमनको पाटोलाई पनि अगाडि बढाइराखेका छौँ। हामीले यहाँको जिल्ला प्रशासनको सहयोग लिएर स्थानीय सरकारले अनुगमनका कामहरूलाई पनि अब यो अस्पतालहरूको अनुगमनका कामहरू, बजारको अनुगमनका कामहरू, यातायातको पनि जो आवागमनको अलिकति भिडभाड, यस्तो सबै विषयवस्तुहरूलाई पनि हामीले जिल्ला प्रशासनको सहयोग लिएर महानगरपालिका स्थानीय सरकारले हामीले एकदमै राम्रो समन्वय गरेर सबैको साथ र सहयोगबाट सबै चिजहरूलाई व्यवस्थित गरेर अगाडि बढिराखेका छौँ। हजुर।
अब एक त चितवनमै यो लकडाउनको अवस्थामा बजार कस्तो छ त्यसमा मेरो चासो रह्यो, बजारको आपूर्ति प्रणाली। अर्को चितवनले सङ्घीय राजधानीलाई समेत आपूर्ति गर्नुपर्ने परिस्थितिमा त्यसको व्यवस्थापन कसरी मिलाइरहनु भएको छ? आन्तरिक रूपमा चितवनकै बजारमा आपूर्ति व्यवस्था र चितवनबाट काठमाडौँ धेरै वस्तुहरू आउँछन्, त्यसको आपूर्ति प्रणालीलाई चुस्त दुरुस्त कसरी राखिरहनु भएको छ?
हजुर, आजका मितिसम्म यसले खासै हामीलाई ठुलो सङ्कट समस्याको रूपमा हामीले चाहिँ सामना गर्न परिराखेको छैन। सबै चिजहरू व्यवस्थित ढङ्गले सुचारू भइराखेको छ। बजारमा पनि त्यस्तो खालको अब कालोबजारीका कुराहरू, खाद्य सङ्कटका कुराहरू अहिले आजका मितिसम्म हामीले त्यस्तो सामना गर्न परेको छैन।
अन्तिममा मेयर साहब, जसले भरतपुरवासी हामीलाई हेरिरहनु भएको छ र देशैभरका नागरिक हामीलाई हेरिरहनु भएको छ, उहाँहरूका लागि तपाईँको विशेष अपिल सन्देश केही छ?
पक्कै पनि भरतपुर महानगरपालिका अब पक्कै पनि यो एउटा जोखिमको एउटा प्रकोप हो। यो अवस्थामा जनताको सेवामा जनतालाई हरेक हिसाबले सुरक्षित गर्नको लागि स्वास्थ्य सुरक्षादेखि लिएर हरेक खालका समस्याहरूलाई एउटा अभिभावकत्व प्रदान गर्नका लागि महानगरपालिका जुटिराखेको छ। दिन रात नभनिकन अहोरात्र जनताको पक्षमा जनताको एउटा अभिभावक बनेर जुटिराखेको छ। हामी थाकेका छैनौँ।
हस् मेयर साहब, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो भरतपुर महानगरपालिकाकी प्रमुख रेणु दाहाल। र यति बेला वीरगञ्ज महानगरपालिकाका प्रमुख विजय सरावगी हामीसँग भिडियोमा जोडिनु भएको छ। मेयर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद।
मेयर साहब, हामीलाई सुन्दै हुनुहुन्छ?
हजुर, सुनिरहेको छु।
वीरगञ्जको अवस्था के छ? आज बिहानको वीरगञ्जको अवस्थाबाट सुरु गरौँ। नागरिकहरूको अवस्था के छ?
नागरिकहरूको अवस्था अब 9 दिन, आज 9 दिन हो हाम्रो लकडाउनको। सेम त्यस्तै छ जुन चलिरहेछ, तर अब के देखिएको छ भने सिरियसनेस बढेको छ जनतामा। पहिला चाहिँ उहाँहरू चाहिँ जहिले पनि बजारमा निस्किहाले रमिते हेर्न, त्यो सिरियसनेस आज चाहिँ अब देखिरहेछ कि मान्छेहरू डराएका छन्, घरमा बस्नुपर्छ, पर्सनल कन्ट्याक्टमा आउनु भएन कसैसँग भन्ने किसिमका कुराहरू चलिरहेछ।
नागरिकहरूको यो सचेतना कतिको पाउनु भएको छ? लकडाउनको उहाँहरूले पालना कसरी गरिरहनु भएको छ? केही दृश्यहरू हामीले प्राप्त गरेका छौँ, अलि भित्रका गल्लीहरूमा भिडभाडै देखिएका दृश्यहरू हामीलाई वीरगञ्जबाट पनि प्राप्त भएका छन्। यसबारेमा नि जानकारी गराइदिनुहोस् न।
अब यस्तो छ, घरमा कति बसिराख्ने भनेर मान्छेहरू घरको अगाडि बाहिर निस्किहाल्छन्। यो एउटा मतलब भनौँ नि धेरै 9-9 दिनसम्म क्याब जस्तै स्थिति छ उहाँहरूको। तैपनि हामीहरू जनप्रतिनिधि लागेर उनीहरूलाई घरभित्र पार्ने चाहिँ काम चाहिँ एकदम सिरियसली गरिराखेका छौँ।
अब सचेतनाका लागि महानगरका तर्फबाट के गरिएको छ? हैन, टोलीहरू खटाइएको छ, स्वास्थ्यकर्मीहरू त आफ्नो ठाउँमा काम गरिरहेका होलान्, त्यसबाहेक जनप्रतिनिधिहरू सक्रिय पक्कै हुनुहुन्छ। यससहित सचेतना जगाउने खालका अभियान कसरी महानगरले सञ्चालन गरिरहेको छ वीरगञ्जमा?
कोरोना भाइरसको प्रकोप आउन बित्तिकै त्यो बेलादेखि नै जनचेतनाका कामहरू थुप्रै चलिरहेछन्। गाउँ गाउँबाट या वार्ड वार्डबाट अब खबर के आइरहेछ भने फलानु मान्छे आज आएको छ, उसलाई तुरन्त क्वारेन्टाइनमा राख्नु पर्यो भनेर आफै मतलब चेतना चाहिँ स्तर जुन छ म्याक्सिमम वृद्धि भएको छ। किनभने सबैले भयावहता यसको बुझिसकेका छन्। वर्ल्ड वाइड के स्थिति चलिरहेछ, 9 लाखभन्दा बढी मान्छे सङ्क्रमित भइसकेका छन्, 40,000 भन्दा बढीको डेथ भइसकेका छ। यो अवस्थामा मलाई लाग्छ पब्लिक आफै कन्सियस छ, प्रशासनले राम्रो काम गरेछ।
अब बजारमा आपूर्तिको व्यवस्थापन कसरी भइरहेको छ त्यो आन्तरिक बजारमा?
आपूर्तिको हेर्नुहोस् अलिकति गाह्रो त छ, किनभने लकडाउन पनि गर्नु छ, आपूर्ति मिलाउनु पनि छ।
हो।
सम्पूर्ण रूपले आपूर्ति भन्नुहुन्छ भने खाद्यान्नको कुनै समस्या आजको दिनमा हामीलाई छैन, तर हरियो हरियो सब्जीहरूको अलिकति समस्याहरू देखिएको छ। त्यसलाई पनि हामीहरू ठाउँ ठाउँमा अलिक ठुला मतलब भनौँ नि स्कुलहरू कलेजेसहरूमा चाहिँ तरकारी बजार लगाएर 3-3 फिटको सामाजिक दूरी कायम गराएर लाइन लगाएर मान्छेले बेच्न लगाएका छौँ।
त्यो नाकाको मेयर पनि हुनुहुन्छ, जो नेपालको ठुलो नाका हो, त्यहाँबाट धेरै कुराहरू नेपाल प्रवेश गर्छन्, रक्सोल नाका, वीरगञ्ज रक्सोल नाका। त्यहाँको अवस्था के छ? आयात निर्यातको अवस्था सुचारू त पक्कै छ, व्यवस्थापन कसरी भइरहेको छ मेयर साहब?
हेर्नु, बीचमा के भएको थियो भने खाद्यान्न भएका र औषधि भएका सामान छुटिया थिएन, तर अहिले आएर सबै सामानहरू छुटिएका छन्। इन्टरनेसनल बोर्डरमा सही भन्नुभयो तपाईँले, अलिकति गाह्रो त छ मेन्टेन गर्न, किन त्यो सामानको सँगसँगै एउटा ड्राइभर र खलासी पनि आउँछ, केही व्यक्ति आउने जाने क्रम दिनभरि भइराखेका हुन्छ। चेक जाँच गर्ने व्यवस्था हामी गरेका छौँ बोर्डरहरूमा, तैपनि अलिकति संक्रमणको खतरा हामी कहाँ बढी किन छ भने देशको 50% आपूर्ति यही वीरगञ्जबाट हुन्छ।
हो,
यो कारणले गर्दा हामीलाई अलिकति साधन र स्रोतको अभाव छ, मिसिनहरूको कमी छ, यसले गर्दा अलिकति थ्रेट हामी कहाँ बढी छ। स्रोत साधन
जो नागरिक भारत प्रवेश गर्न नपाएर वीरगञ्जमै बसिरहेका छन् उनीहरूको व्यवस्थापन, अब खानादेखि बसाइको व्यवस्थापन कसरी गरिरहनु भएको छ?
हामीहरू अहिले ठाकुरराम कलेज भन्ने हाम्रो ठुलो कलेज छ, त्यहाँनिर उहाँहरूलाई राखिएको छ। खानेको व्यवस्थापन पनि विभिन्न सामाजिक सङ्घ संस्थाको सहयोगले हामी गरिराखेका छौँ। अझ पनि मान्छे थपिने कुराहरू हामी सुनेका छौँ, यो सङ्ख्या सायद 4-5 हजार जति जाला। त्यो कारणले गर्दा अहिले हाम्रा सबै स्कुलहरूलाई हामी तयार गरेका छौँ, जहाँ पनि यस्ता व्यक्तिहरू आयो भने अहिले सेल्फ क्वारेन्टाइनमा सबैलाई स्कुल स्कुलमा राख्ने व्यवस्था हामी गर्दैछौँ।
अब मेयर साहब, यो बेला हुन त यो सकारात्मक सोच हुनु र सम्भावित महामारी नियन्त्रणका लागि पूर्व तयारी गर्नु त ठिकै हो, तर प्रतिस्पर्धाका रूपमा यो आइसोलेसन वार्डहरू बनाउने, त्यसै गरी क्वारेन्टाइनहरू बनाउने प्रतिस्पर्धा देशैभर जस्तो चलेको छ। पर्सा अथवा वीरगञ्जभित्र पनि त्यो हामीले सुनेका छौँ। त्यसको मापदण्ड र गुणस्तरप्रति तपाईँहरूले कतिको ख्याल गर्नुभएको छ?
हेर्नुहोस्, हामीहरू सेनाको सहयोगमा र लोकल प्रशासनको सहयोगमा, हाम्रा स्वास्थ्यकर्मीहरूको सहयोगमा हामी दुई ठाउँमा क्वारेन्टाइन बनाएका छौँ, एमबी केडिया डेन्टल कलेज र सिद्धार्थ स्कुलमा, जुन एउटा क्वालिटीको ठाउँ बनिएको छ। तर हामी कहाँ अलिकति सशङ्कित छौँ भने तीन ठाउँमा चाहिँ अहिले हामी चाहिँ आइसोलेसन भनेका छौँ। 5 बेड चाहिँ नारायणी क्षेत्रीय अस्पताल, जहाँ 20वटा बेड अझ हामी आज थपिहाल्छौँ, 25 बेड जम्मा हुन्छ त्यहाँ। र अर्को चाहिँ नेसनल मेडिकल कलेजमा 50वटा बेड भनिएको थियो र 4वटा बेड चाहिँ बेउदा हस्पिटलमा भनिएको थियो।
अस्पतालहरूले पनि सामान्य बिरामीहरूलाई पनि नलिने भन्ने गुनासो हामीले त्यहीँकै दर्शकबाट टेलिफोन मार्फत पनि प्राप्त गरेका थियौँ। उनीहरूको लागि के निर्देशन दिनुभएको थियो? ज्वरो आएका बिरामी, सामान्य बिरामीलाई पनि निजी अस्पतालले उपचार नगरिदिएका केसहरू पनि आएका थिए हामीसँग, तपाईँसँग पनि पक्कै आएका होलान्। उनीहरूको लागि के छ समाधान?
हजुर, अब समाधान त एउटै छ, अनलेस एन्ड अन्टिल सरकारले यसका लागि चाहिने उपकरणहरू हामी कहाँ पठाउँदैन, जुन आजसम्म आएको छैन, तबसम्म चाहिँ हामीहरू स्वास्थ्यकर्मीहरूको कन्फिडेन्स बिल्ड गर्न सकिराखेका छैनौँ। स्वास्थ्यकर्मीहरू चाहिँ त्यो कन्फिडेन्सको चक्करमै भनौँ नि अलिकति सामान्य रुगाखोकी, सामान्य चाहिँ बुखार आएको, फिभर आएको मान्छेलाई पनि फर्काउने या इलाज नगरिदिने एउटा परिपाटी देखिएको छ, त्यो उनीहरूको डर हो।
स्वास्थ्यकर्मी अब चिकित्सकहरूको सुरक्षा हुन त यो सङ्घीय सरकारले पनि सम्बोधन गर्नुपर्ने महत्त्वपूर्ण विषय हो, सङ्घीय सरकारले नै। त्यसबाहेक तपाईँहरूले आफ्नै तर्फबाट स्वास्थ्यकर्मी चिकित्सकको सुरक्षाका लागि स्थानीय स्तरमा केही योजना बनाउनु भएको छ जो कार्यान्वयनको चरणमा गइसकेको?
हेर्नुहोस्, जुन दिन यो बर्स्ट हुन्छ त्यो दिन स्वास्थ्यकर्मीहरू पक्कै नै हस्पिटल बेस गरेर इलाजहरू गर्छन्। उनीहरूलाई पनि हामीले सेल्फ क्वारेन्टाइनहरूमा राख्नुपर्छ। त्यसको लागि यहाँका होटेलहरू, धर्मशालाहरू हामी रेडी गरेर राखेका छौँ।
हो। अन्तिममा मेयर साहब, जो हामीलाई सुनिरहनु भएको छ वीरगञ्जकै नागरिक अथवा देशैभरका नागरिक, उहाँहरूलाई तपाईँको खास अपिल सन्देश केही छ?
कोरोनालाई हराउनु छ, कोभिडलाई हराउनु छ भने हामी जबसम्म हातौमालो गर्दैनौँ, आफ्ना पर्सनल इगो, आफ्ना राजनीतिक भनौँ नि एक प्रकारको प्रतिद्वन्द्विता, यी सबैलाई त्याग्दैनौँ तबसम्म, र इमान्दारिता हामीलाई एकदम राख्नुपर्छ। अहिलेको टाइममा राहत दिने भन्दादेखि लिएर मान्छेहरूको चाहिँ एउटा उद्धारको विषयमा पनि, त्यो विषयमा हामीले सबजना सहकार्य गरेर अगाडि बढ्नुपर्छ भनेर मलाई लाग्छ।
हस् मेयर साहब, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो वीरगञ्ज महानगरपालिकाका मेयर विजय सरावगी। यति बेला पोखरा महानगरपालिकाका प्रमुख मानबहादुर जेसी हामीसँग भिडियो सम्पर्कमा जोडिनु भएको छ। मेयर साहब, यहाँलाई स्वागत छ न्यूज 24 टेलिभिजनमा।
हजुर नमस्कार, धन्यवाद।
अहिले पोखराको स्थिति लकडाउन जारी रहेको यो बेला पोखराको अवस्था के छ?
हेलो।
नागरिकहरूका दैनन्दिनका समस्याहरू कसरी समाधान भइरहेका छन्? नजिकको सरकार के गरिरहेको छ?
अब यसलाई पोखरा महानगरपालिकाले आफ्नो एउटा जुन चाहिँ महामारीको चाहिँ सुरुवाती नै भयो, त्यस पछाडि नै यसले आफ्नो एउटा विस्तृत गुरु योजनै बनाएर कामलाई अगाडि बढाइरहेको छ। अहिले दोस्रो चरणको लकडाउन सुरु भइसके पछाडि त झन् नागरिकहरूमा अहिले सन्तास फैलिएको स्थिति हामीले पाइरहेका छौँ र अहिले नागरिकहरू पहिलो लकडाउनको भन्दा दोस्रो लकडाउनमा आइसकेपछि सम्पूर्ण रूपमा आफ्नै घर बस्ने, आफ्नै बस्तीमा बस्ने र कोरोना सम्बन्धी सचेतना जगाउने।
मेयर साहब, तपाईँहरूले लगत सङ्कलन गरे अनुसार करिब 16,000 परिवार छ, तिनले पहिलो चरणमा के कस्तो राहत पाउँछन्, यसबारेमा पनि अलिकति जानकारी दिनुहोस् न।
हाम्रो चाहिँ राहत प्याकेज भनेको अहिले हामी केही छलफल गर्दा हामीले एउटा मापदण्ड नै बनाएका छौँ, 6 बुँदे मापदण्ड नै बनाएका छौँ। त्यो मापदण्डमा आधारित भएर हाम्रो अहिलेको केन्द्रबिन्दु भनेको जसले श्रम गरेर बाँचेको छ, जसले श्रम गरेर आफ्नो जीविका उपार्जन गरिरहेको छ, त्यस्तालाई केन्द्रित हाम्रो यो राहत कार्यक्रम हो। त्यो राहत कार्यक्रम के त भन्दाखेरि आज एक हप्ता कटिसक्यो, दोस्रो लकडाउन सुरु भइसक्यो। अब चाहिँ कम्ती बिहान दिनभरि कमाएर बेलुका ल्याएर बिहान बेलुका चुलो बाल्नेलाई त आपत सङ्कट आउँदैछ है। त्यो सङ्कटलाई चाहिँ आउनुभन्दा पहिले हामीले समाधान गरौँ भनेर हामीले अहिले प्याकेज भनेको, हाम्रो प्याकेज भनेको के भन्दाखेरि कम्तीमा पनि एउटा चामल 1 केजी दिउँ, जिरा मसिना राम्रो खालको। के भन्दाखेरि अलिक त्यहाँ सानो गर्दाखेरि त्यो फोर्न पर्ने बनाउन पर्ने भन्दाखेरि अब ठिक छ, अब यो चाहिँ 10-15 दिन 20 दिनलाई चाहिँ यो पुगोस्, एउटा परिवारलाई 20-25 दिनलाई पुगोस् भन्ने नै छ हाम्रो आइडिया। र त्यसो भएको कारणले अब के अरे 25 केजीको एक बोरा जिरा मसिनाको चामल, अनि त्यस पछाडि हामीले 2 केजी दाल, अनि एक पोका नुन होइन, र 1 लिटर तेल। र फेरि अहिले यो चाहिँ रोगलाई सुप झोलिलो पदार्थ खाऊ भन्दाखेरि कम्तीमा पनि 1 किलो जति गेडागुडी हालिदिउँ भनेर हामीले अहिले यतिको 2000को एउटा चाहिँ प्याकेज बनाएर दिने भन्ने हाम्रो पोलिसी हो यो।
जस्तै केही दिन अगाडि यहाँहरूले वडा स्तरबाट लगत सङ्कलन गर्दा नै त्यहाँ साह्रै भिड देखिएको दृश्य हामीले पनि प्राप्त गरेका थियौँ। त्यो अहिले त छैन होला। त्यस्ता गतिविधिहरू नदोहोऱ्याउन कतिको सचेत हुनुहुन्छ?
राहत सङ्कलन नगर्ने ठाउँमा केही केही ठाउँ प्राविधिक त्रुटि भनौँ, मानवीय त्रुटि भनौँ, त्यो कारणले केही समस्याहरू देखियो। विशेष गरी हाम्रो वडा नम्बर 5 मा देखिएको हो अहिले। अब यसलाई चाहिँ लुकाउनु पर्ने कुरै छैन अहिले। अब त्यसमा समस्याहरू आए, त्यो समस्यालाई हामीले तत्कालै समाधान गर्ने कोसिस गरौँ।
अब पोखरामा केही पर्यटकहरू त्यतै हुनुहुन्थ्यो, अलपत्र हुनुहुन्थ्यो भन्ने न्युजहरू केही दिन अगाडि आएका थिए। अहिलेको अवस्था के छ? उहाँहरूलाई पठाइयो, काठमाडौँ पठाइयो अथवा त्यहीँ हुनुहुन्छ, अथवा अब पहाडी क्षेत्रबाट पोखरामा आउनुभएका पर्यटकहरूको अवस्था के छ, त्यसबारेमा अलिकति जानकारी गराइदिनुहोस् न।
अब यसमा आएका पर्यटकहरू धेरै जसो त हामीले पोखराबाट प्रशासनले सहयोग गरेर काठमाडौँ पठाइसकेको छ। अझै पनि जान चाहनेहरूलाई प्रशासनले समन्वय गरेर काठमाडौँ पठाउने, उनको देशमा फिर्ता जान चाहनेहरूलाई त्यो गरिरहेको छ। र यदि बाई the way कोही त्यस्तो अलपत्र पर्नु भएको छ भने पनि हाम्रो समाज, हाम्रो संस्कार के हो भन्दाखेरि बाँडीचुँडी खाने र सँगसँगै चाहिँ दुःख सुख साट्ने भएको कारणले पनि र उहाँहरू कोही कतै त्यस्तो अवस्थामा पर्नुभएको छ भन्ने हामीलाई लाग्दैन होइन। र हाम्रा यहाँका पर्यटन व्यवसायहरूले अहोरात्र खट्नुभएको छ र आफूलाई जोखिम मोलेर भने पनि पर्यटकहरूको सम्मान गर्नुपर्छ, पर्यटकहरूलाई सुरक्षित गर्नुपर्छ। किन भन्दा हाम्रो यो पर्यटकीय राजधानी हो र पर्यटकीय व्यवसाय हाम्रो धर्म हो भन्ने ठानेर काम गरिराख्नुपर्छ।
अब यो लकडाउनको बेला पोखराको आपूर्ति व्यवस्थापन कस्तो छ? यही बेला नाफाखोरहरू होइन, कालाबजारीहरू सक्रिय हुन्छन्, त्यसको नियन्त्रण न्यूनीकरणका लागि महानगरले के कसो गरिरहेको छ मेयर साहब?
र यो आपतकालीन बेलामा कुनै पनि आधारभूत आवश्यकताहरू परिपूर्ति गर्नको लागि समस्या नपरोस् भनेर महानगरपालिकाले अब वास्तवमा चाहिँ यहाँ चाहिँ उद्योग व्यवसाय व्यापारीहरूसँग समन्वय गर्दै कति समयलाई खानाको व्यवस्था छ, खाना पुग्छ, खाद्यान्न पुग्छ भनेर 6 महिनालाई पुग्छ भन्ने हामीलाई अलि पहिले दिनुभएको थियो। र अहिले हामी हिजो मात्रै त्यो के अरे जिल्ला खाद्य के अरे आपूर्ति व्यवस्थापन समितिसँग बस्दाखेरि के देखिया भन्दाखेरि अहिले कम्तीमा पनि उपभोक्ताहरूले पाएसम्म खरिद गर्ने भएको कारणले 6 महिनालाई भने अहिले 4 गुणा बढी चाहिँ के अरे व्यापार भइरहेछ भन्ने कुरो आइरहेको कारणले धेरै कुरा के अरे खाद्य वस्तुहरू अहिले त्यहाँ उपभोक्ताहरू कहाँ पुगेको स्थिति हामीले पाइरहेका छौँ।
दर्शकहरू, हामी पोखरा महानगरपालिकाका प्रमुख मानबहादुर जेसीसँग कुराकानी गरिरहेका थियौँ। यति बेला ललितपुर महानगरपालिकाका प्रमुख चेरी बाबु महर्जन हामीसँग भिडियोमा जोडिनु भएको छ। मेयर साहब, यहाँलाई स्वागत छ न्यूज 24 टेलिभिजनमा।
हस्, मेरो पनि नमस्कार, धन्यवाद।
कोरोना विरुद्धको यो अभियान हुन त विश्वभर सन्तास छ, हामी पनि अछुतो छैनौँ। यद्यपि हाम्रो देशमा त्यति धेरै सङ्क्रमण फैलिएको छैन। यो अवस्थामा महानगरपालिकाले के गरिरहेको छ? ललितपुर महानगरपालिकाको योजना कुन चरणमा छ अहिले?
ललितपुर महानगरपालिकाले चाहिँ यसमा कोरोना भाइरस एपिडेमिक चाइनामा आइसकेपछिको अवस्थादेखि नै हामीले यसको प्रिभेन्टिभ मेजर्सहरू अपनाउँदै गयौँ र यो भनिरहँदाखेरि हामीले यसको रोकथामको निमित्त ललितपुरमा नआओस् अथवा नेपालमै नआओस् भन्नको निमित्त ललितपुर महानगरपालिकाको तर्फबाट गर्नुपर्ने यावत क्रियाक्रमहरू हामीले सम्पन्न गरेका छौँ र अहिले पनि गरिरहेका छौँ। पछिल्लो कालखण्डमा आएर चाहिँ यो जुन लकडाउन छ, यो लकडाउनलाई चाहिँ अक्षरशः पालन गर्न नेपाल सरकार र WHOले जे जे कुरा भनेको छ ती सबै कुरा चाहिँ अक्षरशः पालन गर्नको निमित्त हामीले ललितपुरका सम्पूर्ण नगरवासीहरूलाई चाहिँ विनम्रताका पूर्वक हामीले अनुरोध गऱ्यौँ र सोही बमोजिम अहिले ललितपुर महानगरपालिका विगत 10 दिनदेखि यो लकडाउनमा छ।
लकडाउनमा त छ, विशेष त नागरिकहरू खाद्यान्न पसलमा, तरकारीको पसलमा उहाँहरूको भिडभाड अझै देखिन्छ। अर्को ग्यास बिक्री गर्ने भण्डार जहाँ छ त्यहाँ नागरिकको भिडभाड हामी पनि देखिरहेका छौँ। हाम्रा टिभी जर्नलिस्टहरूले त्यस्ता दृश्यहरू ललितपुरबाट पनि सङ्कलन गर्नुभएको छ। यसको नियन्त्रणका लागि महानगरले के गरिरहेको छ मेयर साहब?
यसको नियन्त्रणको लागि चाहिँ सम्बन्धित सप्लाईकर्ताहरूसँग हामीले समन्वय गरेर यसको निमित्त चाहिने किसिमको चाजो पाजोहरू हामीले मिलाइरहेका छौँ। अब यस्तो खाद्य
नागरिकहरूलाई तपाईँ ढुक्क बनाउन सक्नुहुन्छ। यो लकडाउन केही लम्बियो भने पनि आपूर्ति व्यवस्थामा त्यति धेरै फरक पर्ने छैन। हामी नागरिकका अत्यावश्यक सामग्रीहरू उनीहरूलाई आपूर्ति गर्न सक्षम छौँ भनेर।
यसको निमित्त हामीले अहिले भन्नै पर्छ कि यो लकडाउन अब नेपाल सरकारले दोस्रो चरणमा पुगिरहेको छ, तर यतिले यो टुङ्गिँदैन। चाइनाको वुहानमा चाहिँ जनवरीको 23 तारिकदेखि 2 महिनासम्म यो लकडाउन भयो। अब त्यस्तो विकसित राष्ट्रमा त त्यत्रो लामो समयसम्म लकडाउन भयो भने हामी कहाँ पनि लगभग मलाई जहाँसम्म लाग्छ त्यसकै हाराहारीमा चाहिँ यो लकडाउन हुन्छ। तसर्थ त्यो बेलासम्मको निमित्त पनि यो सप्लाईको सेक्टरलाई हामीले चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्छ।
आपूर्तिको व्यवस्थापन, यसको अर्थ अहिलेसम्मलाई सहजै छ।
सहजै भनेर त्यति ठ्याक्कै सहज त होइन, अलिकति असहज त छ, तर हुँदै नभएको अथवा ज्यादै नै कष्टकर चाहिँ छैन।
तर आत्ति हाल्नुपर्ने अवस्था छैन। यो सामान नपाइएला होइन, एक दुई दिन ढिला होला नपाइएला भन्ने अवस्था त छैन।
हजुर हजुर,
अब हुन त तपाईँहरू छलफलकै क्रममा हुनुहुन्छ भन्ने सूचना मैले पाएको छु। जसलाई अत्यावश्यक राहत जरुरी छ त्यसतर्फ यहाँहरूको योजना के छ?
राहत वितरणमा चाहिँ काठमाडौँ भ्याली मेयर्स फोरम, जसमा काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका र बाँकी 16वटा नगरपालिकाहरू यसका सदस्य छन्।
हो।
यो सबै नै 18वटा नगरपालिकाहरूमा चाहिँ एकरूपता ल्याओस्, एकरूपता होस् भन्ने हाम्रो चाहिँ प्रयास जारी छ। यो राहत प्याकेजमा चामल कति हुन्छ, दाल कति हुन्छ, नुन कति हुन्छ, अन्य खाद्य पदार्थ कति हुन्छ भन्ने कुरा चाहिँ हामी त्यो बैठकबाट निर्क्योल गर्छौँ। तसर्थ अहिलेको निमित्त चाहिँ ललितपुर महानगरपालिकाले राहतमा रहने परिमाण कति हो, खाद्य वस्तु के के हो भनेर हामीले त घोषणा गऱ्यौँ, तर अहिले यसलाई चाहिँ हामीले गोप्य नै राख्नुपर्छ। काठमाडौँ भ्याली मेयर्स फोरमका 18वटै नगरपालिकाहरूको चाहिँ बिचमा एउटा सर्वसम्मत निर्णय गरेर त्यो कुरा चाहिँ हामी घोषणा गर्छौँ होला।
मेयर साहब, यस्तै बेलामा बजारमा अनियमितता पनि बढ्छन्, कालाबजारियाहरू बढ्छन्, अधिक मूल्य लिने व्यापारीहरू यही बेला अलि सलबलाउँछन्। ललितपुरको हकमा के छ अहिले? मूल्यको कुरा, बजार नियन्त्रणका कुरा, अनुगमनका कुरा महानगरले यसमा समन्वय कसरी गरिरहेको छ?
अब यहाँले एकदमै सान्दर्भिक प्रश्न गर्नुभयो। जब जब मुलुकमा चाहिँ यस्तो किसिमको असहज परिस्थिति निस्किन्छ, अलिकति काला बजारियाहरूले चाहिँ टाउको उठाउँछ र अलि फाइदा लिन चाहिँ कोसिस गर्छन्।
हामी कहाँ पनि यहाँ नभएको होइन, गरेकै छ, तर हामीले चाहिँ कडाइका साथ त्यस्ता व्यापारीहरूलाई चाहिँ हामीले सावधानी गराएका छौँ र हामीले सावधानी गराइसकेपछिको अवस्थामा चाहिँ हामीले त्यतिको यो कुरा, यो कालो बजारिया बारेमा चाहिँ त्यति नराम्रो कुरा चाहिँ सुन्नमा आएको छैन।
जस्तै त्यस्ता घटनाहरू भए उपभोक्ताले भोग्नु पर्यो भने तपाईँहरूलाई जानकारी गराउने कुनै त्यस्तो द्रुत माध्यम छ? त्यो बारेमा अलिकति हाम्रा दर्शकलाई पनि अवगत गराइदिनुहोस् न।
यसमा चाहिँ हाम्रो हटलाइन छ 1131, यो 24 घन्टा खुल्ला रहन्छ। त्यस्तै हामीले चाहिँ व्यापक रूपमै मेयर, उपमेयरदेखि सम्पूर्ण वडा अध्यक्षहरूको चाहिँ टेलिफोन नम्बरहरू हामीले सार्वजनिकरण गरेका छौँ। यसमा चाहिँ कुनै पनि उपभोक्ताले यस्तो किसिमको कालाबजारिया कतै भएको छ भन्ने चाहिँ सूचना पाउन साथ हामीलाई जानकारी गराउनुहोस्। हामीले चाहिँ नेपाल प्रहरीसँग पनि यसमा चाहिँ सहकार्य गरिरहेका छौँ।
मेयर साहब, देशैभरका निजी अस्पतालहरूले हैन सामान्य बिरामी पनि भर्ना नलिने, ज्वरो आएका बिरामीहरूलाई पनि नलिने जुन प्रवृत्ति देखिएको छ, ललितपुरको हकमा के छ, तपाईँहरूले के निर्देशन दिनुभएको छ त्यस्ता अस्पतालहरूलाई?
कुनै पनि यस्तो फ्लू र ज्वरो आएको, फिभर र फ्लूका बिरामीहरूलाई चाहिँ तपाईँले जाँच्नै पर्छ र तपाईँहरूले चाहिँ एउटा अलग्गै कक्ष राखेर निजहरूलाई चाहिँ जाँच्नै पर्छ, फर्काउन पाइँदैन भनेर हामीले चाहिँ एउटा परिपत्र जारी गरेका छौँ र त्यो बमोजिमले हामीले अनुगमन पनि गरिरहेका छौँ र
त्यो परिपत्र ती अस्पतालहरूले कार्यान्वयन गरेका छन् मेयर साहब? अनुगमन गर्नुभएको छ तपाईँहरूको परिपत्र ती अस्पतालले कार्यान्वयन गरेका छन् छैनन्? अनुगमन पनि भइरहेको छ?
अनुगमन गरिरहेका छौँ र अहिले पछिल्लो कालखण्डमा चाहिँ यो विषयमा खासै कुनै पनि किसिमको अब्जेक्सन चाहिँ आएको छैन।
यसको अर्थ कार्यान्वयन भइरहेको छ भनेर बुझ्नुपर्छ।
हामीले त्यो बुझ्नु पर्यो। हजुर,
म यहीँबाट हाम्रा समादरणीय दर्शकलाई पनि आग्रह गर्छु, तपाईँले ललितपुरका कुनै पनि अस्पतालले ज्वरो, रुगाखोकी, फ्लूका बिरामीहरूलाई भर्ना नलिएको, उपचार नगरेको तपाईँहरूले थाहा पाउनुहुन्छ भने ललितपुर महानगरपालिकाको हटलाइन 1131 सहित मेयर, उपमेयर, वडाध्यक्ष, जनप्रतिनिधिहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ। अन्तिममा मेयर साहब, यो
हस्,
विषम परिस्थितिमा तपाईँले आफ्ना नगरवासी सहित देशभरका नागरिकलाई दिने सन्देश के हुन्छ?
यो जुन कोरोना भाइरस एपिडेमिक छ यसले चाहिँ मतलब विश्वका मै हुँ भन्ने महारथी राष्ट्रहरूलाई पनि तर्साइरहेको छ र हाम्रो छिमेकी मुलुकमा पनि यसको मृत्यु सङ्ख्या चाहिँ दिन प्रतिदिन बढ्दै गइरहेको छ। तसर्थ यसमा चाहिँ हामीले विचारै पुर्याउनु पर्ने कुरा के छ भने यसको औषधि छैन, यसको औषधि छैन। तसर्थ हामीले चाहिँ यो लकडाउनलाई पूर्ण रूपले पालन गरेर सोसियल डिस्टेन्सिङलाई चाहिँ हामीले पालना गरेर हामी अग्रसर हुनु बाहेक हामीसँग अर्को कुनै विकल्प छैन।
हस् मेयर साहब, यहाँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। नमस्ते।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो ललितपुर महानगरपालिकाका मेयर चेरी बाबु महर्जन। यो बीचमा विराटनगर महानगरपालिकाका प्रमुख अर्थात् मेयर भीम पराजुली हामीसँग भिडियो सम्पर्कमा जोडिनु भएको छ। मेयर साहब, यहाँलाई स्वागत छ न्यूज 24 टेलिभिजनमा।
हस् हस्, धन्यवाद सर, नमस्कार सर।
अब यो कोरोना भाइरस विरुद्धको अभियानमा विराटनगर महानगरपालिका यति बेला कुन चरणमा छ?
विराटनगर महानगरपालिका अहिले हामी लकडाउनको चरणमा छौँ र विराटनगरले सबैभन्दा पहिला जब चिनको वुहानमा यो सङ्क्रमण भेटिएको खबर आउने बित्तिकै महानगरपालिकाले माघ तेस्रो सप्ताहमा लगभग 21-22 को गतेको दिन रानीमा रानी भन्सार, जहाँ हामी रानीको नाका जोगबनी भन्सारको गेट भन्छौँ, हाम्रो मुख्य गेटमा चाहिँ हामीले हेल्थ डेस्क राखेर हामीले फिभर क्लिनिक सञ्चालन गऱ्यौँ।
मेयर साहब, अहिले लकडाउन चलिरहँदा त्यसको पालना गर्ने क्रम कस्तो छ? सुरुवाती दिनमा लकडाउन कस्तो हुँदो रहेछ भनेर हेर्नलाई सडकमा निस्किने पनि प्रवृत्ति थियो, त्यो त घट्यो होला, तर यो लकडाउनलाई व्यवस्थित गर्न अहिले के के गरिरहेको छ महानगरपालिकाले?
सुरुभन्दा लकडाउनमा अहिले अलिकति बढी चाहिँ सचेतना र व्यवस्थित भएको छ र महानगरपालिकाले अहिले माइकिङदेखि लिएर वार्ड वार्डमा हामीले विभिन्न चाहिँ उसमा चाहिँ माइकिङहरू गरिरहेको छौँ सचेतनाका, तपाईँहरू घरमै बस्दिनु होला, तपाईँलाई गाह्रो साह्रो अप्ठ्यारो पऱ्यो भने मात्रै यो नम्बरमा हाम्रो स्वास्थ्यकर्मीको, हाम्रो डाक्टर साहबहरूको, हामी जनप्रतिनिधिहरूको नम्बरमा चाहिँ फोन गरिदिनु होला भनेर हाम्रो फेसबुकमा, हाम्रो वेबसाइटमा र हामीले माइकिङ गर्दा पनि फोकल पर्सनहरूको नाम दिएर तपाईँहरू कृपया घरमै बस्दिनु होला भनेर हामीले हात जोडेर विनम्रतापूर्वक हामीले अनुरोध गरेका छौँ।
मेयर साहब, त्यस्तो हटलाइन नम्बर केही छ अहिले हामीलाई दर्शकहरू जसले विराटनगरवासीले हेरिरहनु भएको छ उहाँहरूलाई आपद विपद पर्दा तपाईँहरूसँग सम्पर्क गर्ने?
हामीले आपद विपद पर्दा सम्पर्क गर्ने 3 जना डाक्टर साहबहरूको नामसहित हामीले टेलिफोन नम्बर दिएका छौँ। हाम्रो स्वास्थ्यकर्मी जो महानगरपालिकाको चाहिँ हुनुहुन्छ, स्वास्थ्य संयोजक लगायतको 3 जनाको नामहरू र टेलिफोन नम्बर त हामीले माइकिङमै दिएका छौँ।
ए
हामी जनप्रतिनिधि, मेयर, उपमेयर, वडा अध्यक्ष, कार्यपालिका, वडा सदस्यसम्मलाई टेलिफोन गर्नुहोस् भनेर हामी नम्बरहरू फेसबुकहरू सामाजिक सञ्जालमा हामीले दिएका छौँ।
मेयर साहब, एक त अब विराटनगर भित्रकै आपूर्ति व्यवस्थापन कस्तो छ, बजारमा खाद्यान्न अथवा तरकारीहरूको अवस्था, त्यसको भण्डारण क्षमता कति दिन अथवा महिनासम्म हामी थेक्न सक्छौँ। अर्को, हामी रानी भन्सार विराटनगर महानगरपालिका भित्रै छ, त्यहाँबाट आपूर्ति कसरी भइरहेको छ, सहज असहज, नियमित छ अनियमित छ, यसबारेमा पनि अलिकति जानकारी दिनुहोस् न।
हामीले हाम्रो चाहिँ इन्टिग्रेटेड चेक पोस्ट छ रानी भन्सारको, त्यहाँ हाम्रो मालवाहक गाडीहरूलाई हामीले सहज रूपमा चाहिँ त्यसको चाहिँ आवागमन हामीले रोकेका छैनौँ। त्यसमा चाहिँ फिभर क्लिनिक महानगरपालिकाले सञ्चालन गरेको छ। जाँदा र आउँदा त्यहाँको ड्राइभरहरूलाई चाहिँ चालक सहचालकहरूलाई चाहिँ टेस्ट गरेर मात्रै, फिभर टेस्ट गरेर मात्रै गइन्छ र डिसइन्फेक्सनको काम पनि महानगरपालिकाले गाडी ओहोरदोहोर गर्दा महानगरपालिकाले डिसइन्फेक्सन गरेर हामीले सोडियम हाइपोक्लोराइडलाई स्प्रे गरेर WHO guideline अनुसार हामी गरेका छौँ।
महानगरभित्रकै आपूर्ति व्यवस्थापन के छ एउटा प्रश्न। अर्को, यही बेलामा हैन बजार अनियन्त्रित हुने, नाफाखोरी बन्ने, अभाव, कृत्रिम अभाव सिर्जना गरिदिने प्रवृत्ति देखिन्छ। अहिले विराटनगरको अहिलेको अवस्था चाहिँ के छ बजारका दृष्टिले?
हामीले विराटनगरमा जब लकडाउन हो प्रारम्भदेखि नै हामीले विराटनगरका उद्योगी व्यापारीहरू, व्यापार सङ्घ, उद्योग संगठन, विराट व्यापार, उद्योग वाणिज्य सबैलाई बोलाएर यहाँका उद्योगपतिहरूलाई पनि बोलाएर हामीले छलफल गर्नु, उत्पादकहरूलाई पनि, उत्पादन गर्ने खाद्य सामग्री उत्पादन गर्नेहरूलाई पनि हामीले बोलाएर कुरा गरेर उत्पादन गर्ने जो उत्पादन गर्ने मिलहरू, जो उद्योगहरू सञ्चालन गर्नुपर्छ, निर्वाध रूपमा सबै सञ्चालन गर्नुहोस्, मजदुरहरूको परिचय पत्रहरू दिनुहोस्, यहाँहरूलाई पनि आवश्यक पास पर्यो भने पनि त्यो पास हामी जिल्ला प्रशासन कार्यालयबाट उपलब्ध गराइदिन्छौँ भनेर
प्रदेश सरकारसँग यहाँहरूको समन्वयको अवस्था कस्तो छ? यहाँहरूलाई बजेटको प्रबन्धदेखि लिएर आन्तरिक स्रोतबाटै बजेट परिचालन गर्नु भएको होला पक्कै, त्योभन्दा बाहेक सङ्घीय सरकार अथवा प्रदेश सरकारले दिएको बजेट अथवा दिएको छ छैन, त्यसै गरी समन्वयको अवस्था चाहिँ के कस्तो छ?
है। हामीले समन्वय गरिरहेछौँ सङ्घीय सरकारसँग, प्रदेश सरकारसँग पनि स्थानीय सरकारले समन्वय गरिरहेको छ। किनभने यो तिनटै सरकारले मात्र समन्वय गरेर कोभिड-19 यो कोरोनालाई हामी नियन्त्रण गर्न सक्दैनौँ। किनभने हाम्रो कसैको बसमा न सङ्घको न प्रदेशको न स्थानीय कसैको बसमा पनि छैन यो। हामी जस्तो गरिब मुलुकमा हामी अघि भने हामी सबैको एउटा साझा चाहिँ एउटा एकबद्धता चाहिन्छ, प्रतिबद्धता चाहिन्छ र सहकार्य चाहिन्छ। र आज N95 mask नभएको अवस्था छ। हामीले विविध समस्याको बावजुद पनि हामी पछाडि हट्दैनौँ, हट्नु पनि हुँदैन। हामीले लोकल लेभलबाट यदि पिपी किन्न पाएको भए हामी के प्रशस्त किन्न सक्ने, हामीले किन्न सक्ने क्षमता हुँदा पनि हामीले किन्न सकिरहेको छैनौँ। तसर्थ मैले धेरै हाम्रा चाहिँ एनआरएनएका साथीहरूसँग मैले समन्वय गरेँ। उनीहरू के भनिरहेछन् भने, मेरो एकजना कोरियन एनआरएको साथीसँग कुरा गर्दा कोरियन सरकारले निःशुल्क यदि दूतावासबाट नेपाल सरकारले यदि कुरा गर्यो भने हामी दिन तयार छौँ, हामी निःशुल्क दिन तयार छौँ पिपी भनिरहनु भएको छ। धेरै एनआरएनको साथीहरूले हामी देशलाई सङ्कट पर्दा हामी दिन्छौँ भन्नुभएको छ। नेपाल सरकारले यो प्रोक्योरमेन्टलाई यदि चाँडै गरिदिएको भए यो समस्या हुन सक्दैन थियो। आज किन्दाखेरि पनि केही अनियमितता कुरा आएका छन्, हुनसक्छ सङ्कटको बेला केही समस्याहरू होला, केही बढी लागतमा किन्नु पर्ला, तर जनतालाई यो कुरा पनि हामीले बुझाउनु पर्नेछ कि जनताले यो कुरा चित्त बुझाइरहेका छन्। किन चित्त बुझाइरहेका छैनन्? समयमा नपाएको कारणले गर्दा चित्त बुझाइरहेका छन् र समयमा यदि हामी प्रोक्योरमेन्ट गरेको भए यति महँगो पनि हुँदैन थियो। अनुरोध गर्न चाहन्छु अब सरकारले
मेयर साहब, यस्तै आपतका बेलामा, विपदका बेलामा नै हो स्थानीय सरकारको औचित्य पुष्टि गर्ने बेला। यो बेलामा स्थानीय सरकारहरूले ख्याल गर्नुपर्ने कुरा के हुन सक्छन्? तपाईँ प्रमुखका हिसाबले अरूलाई पनि सन्देश होस् न, अरू स्थानीय सरकारलाई पनि?
मेन चाहिँ म विशेष आग्रह गर्न चाहन्छु, मैले अघि पनि भन्दै थिएँ, अब हामीले हिजो सीमाबन्दको कुरा गर्यो, महानगरले लकडाउनको कुरा गर्यो, अब हामी के कुरा गर्दैछौँ भने अब स्वास्थ्य सङ्कटकाल लाउनुपर्छ। आज ठुल्ठुला मेडिकल कलेजले आज डेडिकेटेड हस्पिटल कोरोनाको लागि बनाइरहेका छैनन्। राज्यलाई अप्ठ्यारो पर्दा, साह्रो पर्दा, अप्ठ्यारो पर्दा यदि ठुला हस्पिटलहरूले जोसँग 100वटा भन्दा बढी भेन्टिलेटर छ, जोसँग चाहिँ अत्याधुनिक चाहिँ सेवा सुविधा छ, विशिष्ट सेवाहरू प्रवाह गरिरहेको त्यस्तो मेडिकल कलेज हस्पिटलहरूले अब राज्यलाई अब यी डेडिकेटेड हस्पिटलको लागि हामी दिन तयार छौँ, यदि दिन तयार हुनु भएन भने राज्यले लिनुपर्छ। र स्वास्थ्य सङ्कटकाल लगाएर सार्वजनिक खरिद ऐनलाई निलम्बन गरेर सरकारले के के कुरा हुनसक्छ, भोलि उद्योगहरूलाई चाहिँ सञ्चालन गर्नुपर्ने हुन्छ अत्यावश्यकको लागि यदि आवश्यक पऱ्यो भने, यदि डेडिकेटेड हस्पिटल बनाउनलाई मेडिकल कलेजलाई भोलि लिएर सञ्चालन गर्नुपर्ने हुनसक्दछ, अथवा स्वास्थ्य यो हाम्रो सार्वजनिक खरिद निलम्बन गरेर तुरन्त प्रोक्योरमेन्टलाई तुरन्त खरिद गर्नुपर्ने अवस्था हुनसक्छ। यसको लागि अहिलेको लकडाउनलाई पनि सफल बनाउनको लागि, पूर्ण रूपमा सफल बनाउनको लागि स्वास्थ्य सङ्कटकाल लगाएर भए पनि नेपाली जनताको यो देशको भविष्यलाई सुनिश्चित गर्नुपर्छ र सबै देशवासीलाई, नेपाली जनतालाई बचाउनुपर्छ।
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद मेयर साहब।
हस्, धन्यवाद छ। तपाईँहरूले पनि मेरो आफ्नो कुरा राख्ने अवसर दिनुभयो र यो तपाईँहरूको सञ्चार माध्यमबाट हामीले नेपाल सरकारलाई, सङ्घीय सरकारलाई, प्रदेश सरकारलाई पनि हामीले आफ्नो कुरा राख्ने अवसर पायौँ। यसको लागि तपाईँको न्यूज 24 टेलिभिजनलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो विराटनगर महानगरपालिकाका प्रमुख अर्थात् मेयर भीम पराजुली। आजको डिबेटको यो विशेष श्रृङ्खलामा हामीले देशका 6वटा महानगरपालिकाले कोरोना भाइरस विरुद्ध चालेका कदमहरूबारे सोही महानगरपालिकाका प्रमुख अर्थात् मेयरसँग कुराकानी गऱ्यौँ। आजलाई यो विशेष श्रृङ्खला यति नै र यो श्रृङ्खलाको संयोजनमा भूमिका निर्वाह गर्नुहुने केन्द्रीय ब्युरो प्रमुख राजु श्रेष्ठ, त्यसैगरी काठमाडौँ र ललितपुरमा संयोजन गर्नुहुने टिभी जर्नलिस्ट द्वय विष्णु ढुङ्गाना केशव निरौला, भरतपुरमा शरद आचार्य, पोखरामा उत्तम पौडेल, विराटनगरमा तारा आचार्य, वीरगञ्जमा हरिशङ्कर शर्मा सहित प्राविधिक रूपमा एमसीआरबाट सहयोग गर्ने साथीहरू, प्रड्युसर साथीहरू सबैलाई धेरै धेरै धन्यवादका साथ यो श्रृङ्खला आजलाई यहीँ टुङ्गिन्छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।